हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो चाहिँ सेयर मार्केटमा प्रवेश गर्न चाहने नवप्रवेशीहरूको लागि हो र यदि तपाईँहरू सेयर बजारमा प्रवेश गरिसक्नु भएको छ र लामो समयदेखि कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो होइन। यो चाहिँ सेयर बजारमा भर्खर प्रवेश गर्न चाहनेहरूको लागि यो बिगिनरको लागि चाहिँ यो भिडियो हो। र सेयर बजारमा प्रवेश गर्नका लागि यस भिडियोमा चाहिँ सेयर बजारमा प्रवेश गर्नका लागि के के आवश्यक पर्दछ, कुन कुन खाताको आवश्यक पर्दछ, कसरी खोल्न सकिन्छ, कहाँ गएर खोल्न सकिन्छ, त्यसको बारेमा जानकारीमूलक भिडियो हो। र तपाईँहरूले सेयर भनेको के हो भनेर सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। सेयर भनेको चाहिँ एउटा ओनरसिप अथवा स्वामित्व हो। सेयरको अथवा एउटा हिस्सा हो, अर्थात् कुनै पनि कम्पनीको स्वामित्वको एक हिस्सा चाहिँ एक सेयर हो। एक सेयर कम्पनीको पुँजीको सबैभन्दा एउटा सानो भाग चाहिँ सेयर हो। सेयर बजार भनेको चाहिँ जहाँ चाहिँ सेयर किनबेच गरिने ठाउँ हो, जहाँ पब्लिक कम्पनीहरूको चाहिँ सेयर किनबेच गरिन्छ, त्यस्तो ठाउँलाई चाहिँ सेयर बजार भनिन्छ। र सेयर बजारमा प्रवेश गर्नको लागि चाहिँ तपाईँहरू प्राथमिक बजार र द्वितीय बजार भनिन्छ, जस्तै प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट हुन्छ। जुनमा प्राइमेरी मार्केटमा चाहिँ तपाईँहरूले यसमा चाहिँ जस्तै कुनै पनि कम्पनीले जारी गरेको आइपिओ, जस्तै म्युचुअल फन्डको सेयर, यसै गरी ऋणपत्रको सेयरहरू चाहिँ तपाईँले यो प्राइमेरी मार्केटबाट किन्न सक्नुहुन्छ भने सेकेन्डरी मार्केटमा चाहिँ त्यो प्राइमेरी मार्केटमा जारी भएको सेयरहरू चाहिँ तपाईँहरूले किनबेच गर्न सक्नुहुन्छ। र प्राइमेरी मार्केटमा तपाईँले किन्न चाहिँ सक्नुहुन्छ, प्राइमेरी मार्केटबाट चाहिँ तपाईँले बेच्न सक्नुहुन्न। र सर्वप्रथम त के बुझौँ भने प्राथमिक बजार अथवा प्राइमेरी मार्केटमा प्रवेश गर्नको लागि तपाईँहरूलाई के के कुराको आवश्यक पर्दछ त्यो बुझौँ। र सर्वप्रथम तपाईँहरूलाई मुख्य आवश्यक पर्ने भनेको तपाईँहरूलाई ब्याङ्क खाता आवश्यक पर्छ। तपाईँले कुनै पनि ब्याङ्कमा चाहिँ ब्याङ्क खाता खोलेको हुनुपर्छ। त्यसपछि चाहिँ तपाईँले ब्याङ्क खाता चाहियो। त्यसपछि तपाईँले ब्याङ्क खातासँगै अब डिम्याट खाता तपाईँको चाहियो। त्यसपछि मेरो सेयरको खाता चाहियो र त्यो तपाईँले त्यहाँ डिम्याट खोलेको जहाँ खोल्नुहुन्छ, जहाँ मेरो सेयरको एकाउन्ट खोल्नुहुन्छ, त्यहाँ तपाईँले चाहिँ सिआरएन नम्बर पनि लिनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले आइपिओ भर्दाखेरि चाहिँ तपाईँलाई आवश्यक हुन्छ। र यति खाताहरू तपाईँहरूसँग यदि भयो भने तपाईँहरूले चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुन्छ। आइपिओ खुलेका आइपिओहरूमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। सर्वप्रथम चाहिँ तपाईँले ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ र ब्याङ्क खाता खोल्दाखेरि तपाईँको के के चाहिन्छ भन्दाखेरि तपाईँको फोटो चाहियो, यसै गरी तपाईँको नागरिकता, यसै गरी अहिले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ, तपाईँले त्यो राष्ट्रिय परिचय पत्रको नम्बर पनि चाहिनेछ। यसै गरी आफ्नै नाममा दर्ता भएको सिम पनि माग्न सक्छ, तपाईँहरूले त्यो प्रयोग गरेर चाहिँ ब्याङ्क खाता खोल्न सक्नुहुन्छ। तपाईँले ब्याङ्क खाता खोलेकै ठाउँमा यो डिम्याट मेरो सेयर र त्यहाँबाटै सिआरएन नम्बर पनि लिन सक्नुहुनेछ। र यदि तपाईँ 16 वर्षभन्दा कमको हुनुहुन्छ र तपाईँको नागरिकता बनेको छैन भने आफ्नो बुवा अथवा आमालाई चाहिँ संरक्षक राखेर पनि तपाईँहरूले चाहिँ खाता खोलेर आइपिओ भर्न सक्नुहुन्छ र पछाडि तपाईँको नागरिकता बनिसके पछाडि तपाईँ फेरि आफैले चाहिँ आइपिओहरू भर्न सक्नुहुन्छ। यो प्राइमेरी मार्केटमा चाहिँ तपाईँहरूले जारी भएको सेयरहरू, कम्पनीले जारी गरेको सेयरहरू, म्युचुअल फन्डहरू र ऋणपत्रहरूमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र तपाईँहरू यदि अब प्राथमिक बजारमा अथवा प्राइमेरी मार्केटमा तपाईँले आइपिओ भरिरहनु भएको छ र अब त्यो किनबेच गर्नको लागि चाहिँ तपाईँहरूले सेकेन्डरी मार्केटमा चाहिँ खाता खोल्नुपर्ने हुन्छ, टिएमएस खाता खोल्नुपर्ने हुन्छ। अहिले विभिन्न ब्रोकरहरूले चाहिँ तपाईँहरूले अनलाइन मार्फतै तपाईँले टिएमएस खाता खोल्न सक्नुहुन्छ र त्यो खोल्नको लागि चाहिँ कसरी खोल्ने त्यसको भिडियो पनि नेपाली सेयर इन्फो च्यानलमा रहेको छ। तपाईँले त्यहाँबाट चाहिँ हेरेर तपाईँहरूले टिएमएस खाता खोलेर चाहिँ आफ्नो प्राइमेरी मार्केटमा भरेको आइपिओ, म्युचुअल फन्डहरू होइन, ऋणपत्रहरू यदि भर्नुभएको छ भने तपाईँहरूले त्यो चाहिँ बिक्री गर्न सक्नुहुन्छ र यसबाट फाइदा उठाउन सक्नुहुन्छ। र यदि तपाईँ प्राथमिक बजार अब आइपिओ भर्नुहुन्न भने अब खाता खोलेर भर्न सुरु गर्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु र यसको अध्ययन गर्नुहोस् र अध्ययन गरेर चाहिँ यो सेयर बजारमा प्रवेश गर्न सक्नुहुनेछ। र आजको लागि यति नै। तपाईँहरूले अब बुझ्नुभयो होला कसरी चाहिँ हामीले चाहिँ नेपाली सेयर बजारमा लगानी गर्न सक्छौँ र त्यसबाट फाइदा लिन सक्छौँ। आजको लागि यति नै। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। आजको लागि यति नै। धन्यवाद, नमस्कार।